ल भयो, होस्, ठिकै छ।
दिदी बहिनी जस्तो देखिन्छौ।
हो ल, ठिक छ, यो चाहिँ ठिक छ ल।
खोइ
दिदी बहिनी।
ल है छोरो, एक वर्ष बुढो भइहाल्यौ दिनदिनै। त्यो जोखना छोरो।
थाहा छ।
म लामोवाला खिचिदिन्छु
आजकल
अन गरेकै छैन।
त्यो।
बोल्यो।
ल ताली पड्कायो केटाकेटी हो।
गर ल भाइ।
खै फु गर भन्छ पहिला, पछि पहिला भन न भने पो गर्ने होला, कसरी गर्ने हो बर्थडे? ल काट ल, ल
ल ल ल।
ल ह्याप्पी बर्थडे भन्नु त।
कट गर। Happy birthday to you,
Happy birthday to
to you,
यो चाहिँ नबालेको।
happy birthday dear Yogesh, happy birthday to you.
बत्ती मार्नै सकेन 22 इयर्सलाई अफ गर्नै सकेन। यो आफै उ गर्ने हो नि त म्याजिक, त्यसै भने हो त। छोरा उता बस न, ऊ बलेको बले गर त्यहाँ त्यो थाल
बल्छ।
बल्ल बल्ल
डढ्दैन।
बलिरहेको छ
यो निकाल, यहाँ गर छोरा।
कस्तो मजाले बल्नु
यो त अनि म्याजिक त हो।
अभि ऊ त्यो उमा अफ गर्दैन।
यो रेडिमेड केक त यस्तो हुँदो रहेछ अलिकति त।
पहेँलो रहेछ, पहेँलो।
होइन, लिएको त पहेँलो नै हो।
फर्स्टमा राम्रो।
चम्चाले काट गएर खुवाइदेऊ हो त्यहाँ बटुकोमा लाएर। हातले नसकिने रहेछ त, गिलो भएर धेरै गिलो रहेछ क्या, नकक्राएको रहेछ क्या है।
त्यो
ओ छ्या, टेन्सन पो भयो त।
डिबा राख्नु पर्थ्यो होला।
भयो, यत्तिकै गर, यसले गर। पखाइ त म त
होइन,
त्यहाँ मिठै रहेछ ल। ह्याप्पी बर्थडे छोरो।
खै ल्याउनु फुपू, म पक्रिदिन्छु।
अभिलाई त लु जाऊ अभि। मिठो चाहिँ मिठो।
मिठो रहेछ।
त्यो मजाले नजमेको हो क्या, भर्खर बनाएको रहेछ। मामालाई खुवाएर ह्याप्पी बर्थडे विस गर्न, अब के चाहिँ दिन्छ, गिफ्ट छैन।
मलाई खिच्दैन।
बर्थडे म के भन्दा गिफ्ट छैन भन्न।
के हो?
गीत भइरहेको हो।
खुवाइसक्ने हो नि त।
ए खिच्नु
यस्तो
नै उता जाऊ छोरा, मामालाई चाहिँ खुवाउनु पर्ने, मलाई पो खुवाउनु।
एकछिन एकछिन।
आउनु।
त्यो ढुङ्गा निकाल।
गिफ्ट चाहिँ छैन भन्न आँटेको थिएँ भन्छ बाटो।
ल 1 2 3 go.
Happy birthday to you.
Happy birthday भाइ।
Thank you.
खोइ त हुँदैन त, खिचिँदैन त।
अलिक यता फर्केर गर न,
भएन, भयो आमा
ए भयो भयो। यो भिडियो कि फोटो?
भिडियो।
ए
ल नेक्स्ट इयर चाहिँ धेरै कमाएर है।
भिडियो चल्दैछ,
ल भयो,
ए राम्रो भएन।
राम्रो भएन छ।
मैले त अनुहारै पुन्दाले ऊ यो मात्रै हेरिरहेको छु कि।
अलिअलि देखेछ।
मलाई दिएको भन्थ्यो नि त नि।
अब
अब फेरि जाउँ नि त, रिटेक गर।
गिफ्ट दिनुपर्ने, म त गिफ्टै भारी छ मेरो, बोक्नु सक्दैन।
छोटो
यसमा
भारी भारी बोकेर ल्याउनु हो।
खै त
ल thank you. खुवाउनु पर्छ नि त केक त होइन। खाऊ। ओके। खाइदिएँ।
तँ चाहिँ त्यो फ्रिज राख्ने कि अब म गरिदिउँ रे कति अघि भएर फेरि उयो सकियो।
तिम्रो भिडियो भएको छ त?
मलाई त पर्दैन, मलाई अलिकति खुवाइदेऊ ल। यति मलाई पो खुवाइदेऊ त नि तिम्रो बर्थडेमा।
तिमी जानु उता,
खै
ओइ जानु उता जानु खिच्नु।
ल ह्याप्पी बर्थडे। हे म बुढी मान्छे यतै हो, मलाई नखिच।
हामी चाहिँ यति मात्र धेरै होइन,
यति नै हामी।
धेरै छैन, छोटो मिठो छोटो मिठो।
अलिकति केक लिन्छ र तिमी यहाँ हालेर खाऊ। अभिलाई त उयो चक्लेट खाने अभि र रोमिकालाई खाऊ।
त्यस्तो आउनु पर्ने हो कि अरू कस्तो क्यामेरामा पुसेर कस्तो नराम्रो लाग्छ।
रोमी खाएन।
अहिले फेरि राम्रो आएछ।
दामी छ, मिठो रहेछ।
यस्तो क्लिन हो नि त, यस्तो
अनि सबै खान्छ जस्तो नि छोरा, मामा पनि खानुहुन्छ होला त नि।
सबैजना ओइ सङ्गीता आऊ न,
सँगै खिच्ने
ओइ दिदी आउनु।
आमा कस्तो लामो
अलिकता जाँदा छोरो फोटो।
म थाप्ली त के खिच्नु,
अनि थाप्ने
छिटो आइज के खानु
खोइ आइसक्यो।
तपाईँको मेरो यहाँ छ।
ल केक त मिठो भयो त नि,
मिठो रहेछ।
यो मिठै भनेर तिर्या हो त्यसलाई। त्यहाँ घाम
खानु त मिठै भयो, गिलो भए पनि।
गिलो उयो ल्याउनु बित्तिकै डीमा फ्रिजमा हाल्नु भएको भए हुन्थ्यो।
जाडोमा कसले फ्रिज खोल्छ?
मैले अब केकको लागि त नपक्ने भने त हाल्नु पऱ्यो त होइन। योगेश कस्तो छ योगेश केक? योगेश त मारेछु म त यहाँ भनेको ओ भनेर बनाइन्छ रहेछ।
बिचको दुई गाँस देऊ न, अब जेली सेली नगरी
उयो त्यो दिदीले खान्छ डल्लो
खान्न। ए चेरी धेरै होइन, ए पोखीलाई।
भात। मन्जु दिदी चेरी खान्छ दिदीले।
फेरि खाने
पुग्यो मलाई।
म यो धेरै गुलियो त मलाई केक त
के भएको?
अब खाना यहीँ राख्ने सरेर अनि त्यहीँबाट खानु।
म त
खाऊ है केटा।
दिनु के उसलाई बिन्तालाई राखेर
होइन खाऊ न अलिक।
ल्याउने हो ओसार्नु।
मन्जु फुपू ऊ कुनामा जानु टेबलको लागि, यताबाट आउनु कि मपट्टि आउनु कि टेबलतिर?
म ओसार्नु धेरै पर्छ नि त।
फेरि नि खान्छ
मैले त्यो रक खाएँ।
मिठो लागेन।
मेरो छोरालाई केक सेटिस्फाइड हुने गरी खानु देऊ न, त्यति भए हुन्छ। तर
राम्रो राख्नु भोलि
ऊ त प्लेटहरू निकाल,
म यता बस्छु।
बस हो त।
त्यहाँ मन्जु फुपूलाई बस्नु देऊ न, यता बस।
ए मन्जु दिदी ऊ उहाँ जानु तपाईँ यता
अहिले हेर्नु पर्दो रहेछ, भरे के हेर्नु होला।
हेर्नु मन लाग्छ नि, कस्तो आयो भनेर हेर।
रसको बास्ना आयो।
के त्यहाँनिर ओछ्याउने हो फुपू? तपाईँलाई चिसो भयो? ए ओछ्याउनु त है फोहोर।
यो यहाँ राखिदिउँ।
ए चिसो त म त गुम्ठाएर आएको छु नि।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको नै ट्याक्कै मैतिर।
यो पोखलाई उता सर।
यो कचौरा त हटाउनु पर्ने हो पेटमा। अब के
एउटा
एउटा चाहिँ छ
चम्चा राखेर फाल्दैन,
छोइना कति धेरै छ यहाँ हेर।
बटुकोमै हराएछ।
यो चम्चा युज गर्ने रे क्या।
मिठो कुरा थोरै खाने
जानु भयो ज्याकेट लगाउ न, त्यो अर्को लगायो त्यो। अब सक्यो त, अब फोटोमा आउनु छैन तिमी।
जाड बोला ओडा भएको छ।
छैन, ठिकै छ यता त।
हेरौँ न के के बनाएको रहेछ त।
रोस्ट त्यो ससेज
खै के के बनाएको रहेछ खोल, म खोलिदिन्छु, तेरो चाहिँ बनाइदिन्छु म भिडियो निकाल।
50।
यो चाहिँ के ससेज?
म खुवाउनु।
यो साग, यो रोस्ट, यो के अरे यो बक्चेली, अनि यो ब्राउन सलाद,
आज मैले फुपूलाई नसघाएको।
ससेज अरू पनि आउँदैछ।
सबै सकिहाल्छ नि।
अँ त थोरै नै छौँ, एउटा फ्यामिलीलाई त बनाउनु न भनेर छोड्दै हिँडेको।
यति धेरै इनफै हुन्छ। अझै छ उतापट्टि हाम्रो डिसहरू।
के अरे? अब त भात छ, भात र मासु
भात मासु छ, ग्रेभी पोर्क होइन भनौँ न यहाँ होइन हामीहरू होइन
भरे खाने होइन कसैले।
यो मेरो कहाँ
दर्शकहरूलाई
सोध्नु बस्नु सक्दैन,
हुन्छ?
उयो त्यो जानु।
दुईको आफ्नो गलाएर आउँछ।
यी फुपू तपाईँलाई
ल धन्यवाद, अब खाइदिनु पर्यो।
यो त निकाल्ने होइन रहेछ नि त। ए निक्लो।
उसले निकालिदिइसक्यो नि।
निकाल्नै त
ए ल यो त
त्यतिकै खानुहुन्छ कि त्योसँग खानुहुन्छ कि पानीसँग खानुहुन्छ कि
विनितालाई यही हो।
सबैलाई एउटा एउटा
कोक्सा खानु पर्ला लागेपछि होला
यो खाने कि यो खाने तिमीहरू
त्योसँग मिलाउनु भए त स्प्राइट ल्याउनु होला
अलि पहिला खाऊँ। यति भने
होइन पर्दैन।
दुइटै?
कप खान्छु म पहिला।
पेट एकैछिनमा फुलाइदिन्छ कुरा। कुन एउटा भने
यो खाने
खोइ त प्लेट यहाँ राखेर अनि आफ्नो आफ्नो भाग लगाउनु।
ए यो तिमीलाई।
भयो।
खोइ प्लेट ले न,
कुन खाने अहिले?
म त खान्नै बुबु यो। मलाई टाउको दुखिरहेको म छोड्ने भनेको क्या अब।
पर्दैन त्यो, नखाने भए किन ल्याउनु पर्दैन, पुर्खा खा, नाटकै गर्छ।
अनि मैले अघि भने किन्दा किन्दै भनेको त नि,
अँ हो,
म चाहिँ आज लास्ट हो
जबरजस्ती
तातो पानी हो,
होइन,
लास्ट हो यो घरमा
खुरुक्क हाले
लास्ट होइन
मन्जुको चाहिँ बियर
नरिसाउन।
नखाने क्या म।
ए म त बियर
मेरो हेल्थ कन्डिसन एकदम बिग्रिसकेको छ क्या,
ल पुछ त यहाँ
मलाई हाल्नु आएन है कोसिस।
टिसु टिसु ल्याउँदा नानी।
यस्तो गर्नु
पुरै आउँदैछ।
केक भयो अहिले लास्टमा खाउने
भयो गरे हाल्नु यो फ्रिजतिर पग्लिन्छ क्या,
त्यो हालै।
यो सुध्रिने वातावरणै छैन। को जन्मिन्छन् चाँडै।
दिँदैन नि।
यो मेरो नाति राजालाई ठाउँै भएन, लु यहाँ बस्ने छु।
टिस्यु दिएन नाति राजालाई त्यहाँ, तपाईँ चाहिँ उता दिदीसँग बस्नु, अनि ऊ त्यहाँनिर उयो हाल्यो हुन्छ कि।
आया मेरो लागि सानो
चम्चीहरू आयो
अनि अनलिमिटेड खोलिराख्ने हो। चम्चाहरू यहाँ कसको हो, अनुहार परेको हो, मैले चाहिँ यहाँ राखेको छु।
मेरो त्यहाँ चिल्लो बनाएको थिएँ,
ड्याडी त ऊ त्यो पर रमिलाको छेउको
यो
चम्चा चाहिँ दिनु,
ए प्लेटमा हाल न, यही हो शीतल शीतल त
यी चम्चा त्यही चाहियो रहेछ।
मेरो
के
यिनीहरू
चम्चा
मैले त चिल्लो बनाएको थिएँ त्यहाँ
पर्दैन, म धोएर ल्याइहाल्छु। यहाँ फोहोर त उयो गर्नु पऱ्यो, फोहोर हाल्ने एउटा चाहियो। चम्ची
यहाँनिर मासु लगाऊ बिन्ता,
बिन्ताको लागि, आफ्नो लागि आफै टिप्ने हो नि त।
त्यो छेउमा जो जो छ त्यहाँ ससेज उ गरेर अब कसले गर्ने यहाँनिर आफू आफू सेल्फ सर्भिस।
भन्ने होटल
म त बुढी मान्छे हो।
ठाउँ र ठहर बुढीको रहर।
ल यहाँ हालिदिन्छु म, मेरो अगाडि भयो भने चिस।
जस्तो भन्नु भइहाल्छ।
यो नखाएको हो।
चिल्लो बढी यो त दुध होला है।
यो फुपूको उता टाउकोतिर राख्ने, ए यहाँ बिचमा नि।
अचार पस्किने चाहिँ
उता त्यही चम्चा अरे
यो यिनीहरू लाउँदै खाने होला, उता राखे हुने, ऊ त्यता आफ्नो प्रोपर्टी।
अहिले मेरो प्राइभेट आफै सेभ गर्नु हो यहाँ।
मिसिन खोल्लाइछ।
पोटमा हाल्नु न, पोटमा।
कसको गोजी कस्तो खानुहुने फुपू तपाईँ, हड्डी कि मासु?
ए जस्तो हात हुँदैन
मलाई गाजर चाहिँ दिएको भए हुन्थ्यो।
है छोरो।
वाइफाई छैन यहाँ?
होइन रहेछ,
अनि मान्छे भएको बेला त कमसेकम गफ गर न हौ भन।
त्यही भनेर म पनि यो टिपार त म त्यो मेरो भएको म आफै खान्छु त।
यो पनि आएदेखिको वाइफाई नै खोजिराखेको छ। एक्लै एक्लै बसेको बेला हेर्ने हो के वाइफाई हेर्ने भनेको।
अब एउटा एउटा कथा निकाल सबैजनाले।
ठिक भयो।
एउटा गफ पनि गर्दैन कोही पुरा।
अब नाच्नुपर्छ यहाँभित्र कचलम कुचुल।
यो पनि चम्चीले हाल, यो काँटाले हाल है।
खोइ तपाईँको प्लेट चाहिँ
के सातवटा लिएको थिएँ त मैले।
फुपूको प्लेट खोइ
मैले यहाँ राखेँ नि, यहाँ एउटा।
ए यो उता सप्लाई गर्ने यही होस् है।
हुन्छ, अर्को ल्याउँछु म।
कस्तो नआएको कि नजानेको के हो यो? अचार यो अचार
सबले खान्छ है, खान्छ। भेटे जतिले दिए, नभेटेकोले छोड्दै।
मलाई पर्ने।
खै यो के के पऱ्यो थाहा छैन, बिन्ती साग मात्र पऱ्यो।
साग होइन।
ए यहीँ छ।
म त हतार हतार खाइहाल्छु।
यो भाइलाई त राम्रो फुपूलाई।
यो चाहिँ ऊ यो थाल चाहिँ त्यसमा हाल त।
यो यसमा सब
के
सफा गर भन्ने सुनेको
यतिजना मात्रै यस्तो हुँदो रहेछ,
ठाउँ ठुलो भएर।
त्यही भएर।
मन्जु दिदी कस्तो छ?
एकदम दामी,
तर त्यस्तो भिडियोहरूमा देखाउँछ र फ्यामिली वालामा त्यस्तै जस्तो।
सादा छ है सबै?
अबि तिमी खाने हो?
अँ
खान्छ।
यति लगाइदिन्छु मासु मासु।
मिठो मिठो मिठो
ओइ विनिताकोमा कस्तो हेर त के पऱ्यो त्यो? ठिक छ।
छ त मासु सबै छ।
तिमीलाई के सलाद आएन?
मलाई आएन सलाद। फुपू खोइ प्लेट
मलाई त
उयो छ, उयो छ।
विनिताले त मुला खाँदैन होला, खान्छ?
किवी
किवी मात्र हुन्छ क्या मुला।
के भए हाल्दैन त त्यसलाई?
ल्याउ।
वान।
ल है त, चर्स। ल फुपू
उनीहरूको के कोक हालौ न खोइ
ए हाल्दै
अफिसरलाई।
यिनीहरू कसैले एक सरो खानु पाएको छैन, यिनीहरूलाई डबल डबल।
अनि बच्चाले त खाने हो नि डबल होइन?
कति छिटो खाएको
मेरो त अघि नै सकिसक्यो।
खै सबै
कति चाँडो चेस, अहिले आफ्नो चेस भएको छैन।
मिनट रोक्नु, मेरो यहाँ थालै राख्नु पाएको
के हो त्यो?
चर्स।
छैन।
मैले त सब हालेको
गाह्रो छ है अबिरु।
गर्ने
हेर न कम्ता भरि छैन है अबिरु।
बिन्ता
चेस चेस
यो चाहिँ साग चाहिँ किन ल्याएको त नि अहिले?
ए यहाँले त यहाँ
भरे भातसँग खाँदा हुन्छ त।
बिन्ताले चेस गर्ने अरे।
कोही कोही अहिले पनि खानु खोज्छ नि।
चेस।
1 2 3 भन।
ल योगेश पनि उठाउँ हामीसँग।
म चाहिँ उठ्नु पर्यो।
1 2 3 go.
3 Chess.
फुटायो झन् झन् मलाई
खानु अरे होइन?
सोधेको नि।
ल चेस गरेर रक्सी खाएको है।
छोड्दै अब खाएर आरामले म हालेर।
खाऊ लु खाऊ हालेर।
अनि अहिले त
हामी त सिक टाइम आएको है। म मात्र ढिलो आउँदा नि
सधैँ 8 बजी गर्थ्यौँ, अनि 8 बजी होला।
यो अफिसरको, यो मेरो, यो तिमीलाई यो परेन?
खाइछु।
बेलुका तिम्रो कुमा बाल्दैन ससो
अनि मुला खाने मान्छेलाई मुलै परेन।
ए मलाई चाहिँ मुला धेरै
साग पनि खाने हो तपाईँको?
अहिले नखाने। खोर्सानी लागेन हौ मान्छेहरूलाई।
खतरा यहाँ लागेछ यसमा यसो मलाई त यसमा भइसकेछ।
पिरो त
पिरो त खतरा
सिसीमा लागिरहेको भयो भने
खै त मलाई त ठिक्क छ।
डल्ले खोर्सानी तिनवटा हालेर
खतरा पिरो आयो रस।
एउटा लिएर आऊ सर अबिलाई।
मेरो त मुखमै छैन।
यस्तो जाडोमा खाना खानै पिरो हुन्छ यसको।
म त घरमा उज्यालो देखेर बोलाइराखेको कोही छैन, त्यति बालेको।
त्यतिकै भएर तातो कोठामा
अथवा त नाइट ड्रेसमा आउनुभएको।
राति सुत्दा लाने किनेको।
यो लाउँछ न दिउँसो मान्छे
म त लुगैमा फेरि आएको।
लाएर हेर्न मिलिहाल्यो वरपर।
सुत्ने बेलामा लुगा फेर्ने मुस्किल, हात लगाएको फेर्नुलाई।
अरे भन्दा हौलामा चिसो त उठ्नु मनै लागेन।
म त कस्तो गाह्रो भएर त्यो अस्पट लागेर क्या यो जाडोमा अब बाक्लो लुगा लगाएर सुत्नुलाई त्यो पातलो लुगा लाउने बानीमा बल्ल दाउनु हुँदैछ।
दादा
के भयो? ओइ मिठो भएन हौ।
मिठो मिठो र
सबै म समरको रिटा छु
सबभन्दा मिठो छोइला छ तर पिरो।
पिरै टेस्टी
अरूमा छैन नि त,
यो पिरै हुनुपर्छ अनि
के हो?
अरूमा पिरो छैन, एउटामा पिरो लाउँदा ठिक हुन्छ।
हुन्छ।
थोरै छ मिठो छ।
पिरो भयो।
यतिजनालाई त आत्तिन्छ।
बनाउन के भएन मलाई त।
त्यही भएर म आनन्द यसपालि।
सुरुमा योलाई बनाएँ उसिने अनि पोल्यो अनि अचारमा यो उ त उको हालेको छोप बनाएर राखेको थिएँ तिल र के जाति रे चिसे करेलाको दाना त्यही हाल्यो। त्यही भएर तिल जस्तो मिठो छैन।
पिसिरहेको थियो, ठिक गरेछ।
पिसिराख्यो भने ठिक हुन्छ, नत्र भने एकैचोटि कहिले गर्नु। मसला बनाउनु चाहिँ झन्झट हुन्छ क्या, नत्र पकाउनु त सुई सुई हुन्छ एक घन्टामा सबै।
लागेन एक घन्टामा
त्यो भएर हाम्रो सासूले पिनिरहन्छ, ड्याङ ड्याङ पकाउँछ।
जाँडा रहेछ सास
ए जागर एकछिन बसेको छैन, ऊ गर्दैन नै भने के गरेर बस्नु,
सँगसँगै गर्ने।
के गर्दिनँ म त। उसको बानी त्यही हो, एकछिन बस्दैन।
गरिरहने है।
ए फेरि एउटा
अस्ति भान्जीको बर्थडे मनाएन
मनायो, त्यही मनायो। म त गइनँ, धेरै दिन गएर मोमो खाएर आयो भने म त गइनँ।
किन?
अब त्यो बच्चा त छैन, त्यतिकै के काटेर खुवाउने त हो नि।
ए
जापानमा भएको थियो, अनि त्यो लामो पुच्चाहरूलाई खुवाएको क्या। अनि घरको मान्छेलाई बोलाएको, म त गइनँ।
कहाँ?
त्यही अस्तिकै ठाउँमा
मान्छे चाहिँ नभई बनाएको।
ऊ काटिदिनु भनेर भनेको अरे। अनि मैले रासन भरिदिएँ तिनीहरूलाई, किनभने त्यो भेनाले सहयोग पनि गरेको थियो, यताउति गरेको थियो नि त।
कसलाई?
अनि म जाने बेलामा अनि विदेशबाट आएर त्यो गुम्बामा ऊ रासनहरू।
ए।